अहिले हाम्रो भनौँ न यही नेताहरू पनि कसले बनाएको त? हामीबाटै नेताहरूमा पाइला टेकेका हुन्। ल यहाँ हाम्रो यो बालेन मेयर साहबले यो गरेन त्यो गरेन भन्ने पनि छ। यसका लागि पनि हामीले बुलन्द आवाज उठाइराखेका छौँ। र अब उहाँको स्ट्याटस के हेर्ने, उहाँलाई उत्पादन गर्ने भनेको पनि टिचर नै हो नि। आखिर हामीले नगरे पनि आखिर गुरुबाट शिक्षा लिएर त उहाँ यहाँसम्म पुग्नु भएको हो नि। उहाँले आफ्नो गुरुको एउटा गुण, एउटा अक्षर चिनाउने गुरुलाई कसरी बिर्सनु भयो अहिले? पर्सनली अब हेर्दा त सुरुमा यहाँ सहर त राम्रै गर्यो भन्नुहुन्थ्यो होइन सबैले। यसो सुन्दाखेरि हामी त धेरै टाढाबाट आएको, हाम्रो त बोर्डर नै छुने इलाकामा हामी बसेका छौँ र राम्रो गरेछ, सहर बनायो, राम्रो बनायो, गाउँठाउँ राम्रो बनाएको छ है, त्यो सहर त सुधार्यो। अब कलाकार हो, एउटा कलाकारले पनि यस्तो काम गर्यो भन्ने राम्रो सन्देश त थियो। सरकारलाई धेरै पटक गुहारिसकेको अवस्था पनि छ हेर्नुहोस्। अनि आवेगमा आएपछि कत्रो 77 जिल्ला भन्नाले हजुरहरू त यहाँ हुनुहुन्छ, कुन कुन कुना कप्चाबाट आएको छ, कुन पहाडदेखि आएको छ, कता खोला छ, कता नाला छ, कता गाडी छ, कता भत्किएको बाटो छ, त्यस्तो ठाउँबाट शिक्षक एउटा चोखो तलब खाने, जसको त एउटा भनौँ न 4 महिनामा सेलरी आउँछ। योभन्दा भोलि मान्दिएन केरपुच्छर लाग्यो सरकारले भने उग्र रूप पनि हुनसक्छ नि।
यो
सबै शिक्षकहरूले हामी राजीनामा ठप्प गरेर देश कसरी चल्छ, देश बनाउने भनेको त हामीहरू हो, हामी शिक्षकहरू हो। म कञ्चनपुरदेखि सुदूरपश्चिम
ए सुदूरपश्चिम त्यति टाढाबाट काठमाडौँ आउनुभयो, के कामको लागि आउनुभयो होला?
काठमाडौँ हो। अब यही हो शिक्षक आन्दोलन। अब शिक्षकका माग र मुद्दाहरू उठान गर्नुको लागि र शिक्षालाई अब एकरूपता ल्याउनुको लागि शिक्षकका माग मुद्दाहरूलाई सहकार्य गरेर सरकारले पनि आफ्नो एउटा जुन अहिले हाम्रो विधेयक पास गरेको छ त्यो विधेयकमा हाम्रा माग मुद्दाहरू सहज रूपमा राखिदिनु पर्यो। हामीले पाउने हक र अधिकारहरू जुन हामीले मिचिएका छन्, जुन पहिलाको संविधानमा भएका कुराहरू अहिले छुट्न गएको छ, त्यो कुराको माग मुद्दाहरू हामी उठाउन र आफ्ना शिक्षक साथीहरूलाई एकताका साथ राखेर एक शिक्षक हौँ, शिक्षक थरी थरीका छन्, त्यो शिक्षक एउटै शिक्षक बनोस् भन्ने माग र मुद्दा पनि हामीहरूका रहेका छन्। र अस्थायीलाई थाहै, राहतलाई अनि आफ्नो आन्तरिक भए पनि अथवा कसरी गर्न सकिन्छ थाहै गर्ने, बाल विकासलाई पनि उनको उचित तलब, उचित तलबको व्यवस्था अनि भत्ताको व्यवस्था, यस्ता कुराहरूको लागि हामीले यी उठानहरू गर्दै यहाँसम्म आइपुगेका छौँ।
जस्तो यस्तै भन्दै गर्दा तपाईँको अब एउटा महिला भनेपछि तपाईँ महिला टिचर, महिला टिचरले घरको काम पनि गर्नुहुन्छ, छोराछोरी पनि हेर्नुहुन्छ र पढाउनु पनि हुन्छ। भनेपछि यति काम छोडेर तपाईँ सुदूरपश्चिमको 700-800 किलोमिटर टाढाबाट काठमाडौँ आउनु भएको छ। तपाईँको माग अब के पुरा होला त यहाँ आउँदै गर्दा?
यसका लागि धेरै धेरै धन्यवाद। माग मुद्दा गर्नुपर्छ सरकारले, यदि गरेन भने हाम्रो समग्र यति 3 लाख कति हजार हाम्रो शिक्षकहरू छन्, सबैले एक रूपमा उठान गरेका माग र मुद्दाहरू के छन् भने हामी राजीनामा गर्छौँ। यदि भएन, हाम्रो मागहरू पुरा गरेन भने सँगसँगै सबै शिक्षकहरूले हामी राजीनामा ठप्प गरेर देश कसरी चल्छ, देश बनाउने भनेको त हामीहरू हो, हामी शिक्षकहरू हो।
तपाईँ सबै ठाउँको शिक्षकले राजीनामा दिनुहुन्छ?
अहिले हाम्रो भनौँ न यही नेताहरू पनि कसले बनाएको त? हामीबाटै नेताहरूमा पाइला टेकेका हुन्, शिक्षकबाटै नेताहरू जागरुक भएका हुन्। जसरी शिक्षकले एउटा अक्षर चिनाउने कामदेखि लिएर अक्षर चिनाउँछ, उसले अक्षर चिनाउन अनुशासनमा बस्न सिकाउँछ, अनुशासनमा मर्यादित बनाउन सिकाउँछ। त्यस्तै डक्टर कसले बनायो, पाइलट कसले बनायो, त्यस्तै गरी इन्जिनियर कसले उत्पादन गर्यो, दक्ष जनशक्ति उत्पादन गर्ने भनेको त शिक्षक हो नि। आखिर शिक्षकलाई अत्याचार अन्याय गरेपछि भोलि देश बन्छ त? पक्कै बन्दैन नि। देश बन्नुको सट्टा विनाश भएर जान्छ। हाम्रो सोचाइ, हामी शिक्षकहरूको सोचाइ। त्यही भएर शिक्षकलाई जहिले पनि अहिलेसम्म अरू कर्मचारीहरूले पाएको सेवा सुविधा सरह शिक्षकलाई पनि सेवा सुविधा हुनुपर्छ भन्ने यो हाम्रो बुलन्द माग पनि हो। र हामी हाम्रा मागहरू पुरा नभएसम्म हामी आफ्नो विद्यालय, आफ्नो जिल्ला फर्केर जाने छैनौँ भन्ने बाधाका साथ हामी यहाँ पुगेका छौँ।
जस्तो अब कुन कुन ठाउँबाट आउनु भएको छ यहाँ चाहिँ? कुनै कुनै जिल्लाबाट?
हामी 77 जिल्लाबाट, 77 जिल्लाबाट, काठमाडौँबाट पनि छ, किन छैन?
काठमाडौँबाट छैन भन्ने हल्ला छ नि।
अब कहीँ कतै नभएको होला। यो साथीहरूले हाम्रो यसका माग मुद्दाहरू पनि उठाएर हामीले यो गरिसकेका छौँ। हिजो नै हामीले कहाँ के आएन, ल यहाँ हाम्रो यो बालेन मेयर साहबले यो गरेन त्यो गरेन भन्ने पनि छ। यसका लागि पनि हामीले बुलन्द आवाज उठाइराखेका छौँ। र हिजो बेलुका नै बैठक बसेर हामीले कहाँ कुन स्कुल विद्यालय खुला छ, कुन हाम्रो टिचर सरले यहाँको प्रहरलाई नै राखेर मिटिङ गरिसकेको छ।
हिजोको मेयर साहबको स्ट्याटसलाई कसरी हेर्नु भएको छ?
अब उहाँको स्ट्याटस के हेर्ने, उहाँलाई उत्पादन गर्ने भनेको पनि टिचर नै हो नि। आखिर हामीले नगरे पनि आखिर गुरुबाट शिक्षा लिएर त उहाँ यहाँसम्म पुग्नु भएको हो नि। उहाँले आफ्नो गुरुको एउटा गुण, एउटा अक्षर चिनाउने गुरुलाई कसरी बिर्सनु भयो अहिले?
बिर्सनु हुन्न होला कदापि पनि।
उहाँले त तपाईँहरूकै लागि, शिक्षाकै लागि पनि त लड्नु भएको छ, लड्नु भएको छैन र?
उहाँले हाम्रो लागि लडेको भन्ने आवाज हामीसँग आइपुगेको छैन अहिलेसम्म होइन। अब हेरौँ के हुन्छ भोलिसम्म, केही गर्नुहुन्छ कि, केही सुधार हुन्छ कि। अहिलेसम्म त कुनै उहाँहरूले बोलेको त्यस्तो कुरा केही आएको पनि छैन हामी समक्ष होइन। अब खालि कोही अब मिडिया मार्फत झुटो पनि हुनसक्छ, कतै कसैले भनेको होला, त्यो आफ्नै ठाउँमा छ। हामी समक्ष अहिले हामी जबसम्म हाम्रो लिखित रूपमा हामी आफ्नो एउटा कागजमा हाम्रो हातमा पर्दैन, हाम्रो नेतृत्वको साथीहरूको हातमा पर्दैन, तबसम्म हामीहरू उहाँको पनि भनेको कुराहरू, बोलेको कुराहरू हामी विश्वास गर्न सक्दैनौँ। हाम्रो हातमा लिखित रूपमा आउनुपर्छ तब मात्र।
समग्रमा तपाईँलाई बालेन शाह पर्सनली चाहिँ कस्तो लाग्नुहुन्छ?
पर्सनली अब हेर्दा त सुरुमा यहाँ सहर त राम्रै गर्यो भन्नुहुन्थ्यो होइन सबैले। यसो सुन्दाखेरि हामी त धेरै टाढाबाट आएको, हाम्रो त बोर्डर नै छुने इलाकामा हामी बसेका छौँ र राम्रो गरेछ, सहर बनायो, राम्रो बनायो, गाउँठाउँ राम्रो बनाएको छ है, त्यो सहर त सुधार्यो। अब कलाकार हो, एउटा कलाकारले पनि यस्तो काम गर्यो भन्ने राम्रो सन्देश त थियो। तर अहिले आएर हेर्दाखेरि धेरैले मिडिया मार्फत पनि भनेछन् होइन, यो गरी खानेहरूका झुब्राझाब्री फालिदियो, गरिबहरूका झुब्राझाब्री फालिदियो, कहाँ जाने त गरिबहरूले, कसरी जाने त? यही कुरा त हामीलाई अब यो यसमा अलि डाउट लागेको छ। बाँकी उहाँले राम्रै गर्नुभयो होला, आफ्नो ठाउँमा छ। तर जुन यो गरिबका झुपडी यताउति जुन मिडिया मार्फत हामीले सुन्यौँ होइन, या रियल हो कि होइन, यो सहरमा हामी आजै आउनु त हामी पटक पटक आइरहन्छौँ कामले, तैपनि अब यहाँको यसो वातावरण हेर्दाखेरि अहिले केही केही त सुधार भएको जस्तो पनि आफूलाई लाग्छ होइन। र अब उहाँले अब शिक्षकको लागि अब सुझावलाई के दिन्छौँ भने अब योभन्दा पनि सबै गरिब तल्लो स्तरका जुन छन् नि सबभन्दा पिछडिएका, उहाँहरूलाई नै पहिला फोकस गर्नु पर्यो।
सुझाव चाहिँ के दिनुहुन्छ उहाँलाई?
उहाँले फोकस उहाँहरूलाई हेर्नु पर्यो। धनी मानी त छन् आफ्नो ठाउँमा, गरिखाने त छन् आफ्नो ठाउँमा, उहाँले सबभन्दा तल्लो स्तरको पिँढीलाई फोकस गरिदिनु पर्यो। हाम्रो मान्यता, हामी शिक्षक भएको नाताले पनि हामी एकदम मर्यादित हुन्छौँ, हामी अर्काको पिरमार्का बुझ्ने हुन्छौँ, हामीलाई अरूप्रति दया हुन्छ, हामी स्वच्छ तलब खाएर बस्ने शिक्षक पनि हो। कुनै हामीले धाँधली गर्ने, कुनै कस्तो गर्ने हाम्रो नैतिकताले पनि मान्दैन। त्यसैले उहाँलाई म के भन्न चाहन्छु भने शिक्षकबाट नै उहाँले शिक्षा लिएर, गुरुबाट नै शिक्षा लिएर त्यहाँसम्म पुग्न उहाँलाई प्रेरित गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र उहाँले जसरी हुन्छ हाम्रा माग मुद्दाहरू सबै सुनिदिएर हजुरहरूको मिडिया मार्फत हामीलाई फोकस गराएर सुनिदिने र सुनिदिएर यी माग मुद्दाहरूमा सहजीकरण गरेर हामीलाई पनि सहुलियत तरिकाले आफ्नो जिल्लामा फर्काउने उहाँले गरिदियो भने यतिकै कुरामा म उहाँलाई यही सन्देश दिन चाहन्छु यही मिडिया मार्फत।
हजुरले संयमित भनिरहँदा आज केही कदम कदाचित चाहिँ ढुङ्गा फालिएको, बोतल फालिएको र काठका दाउराहरू चाहिँ प्रहरीमाथि प्रहार गरिएको पनि देखियो। शिक्षकलाई त त्यो अलिकति शोभनीय हुँदैन, होइन र?
होइन, अब आवेगमा आएपछि गर्न सकिन्छ, किनभने धेरै पटक हामीले लिखित रूपमा बैठक गऱ्यौँ, लिखित रूपमा हामीले धेरै पटक यो कति आग्रह गऱ्यौँ। अब तपाईँहरूलाई के भन्ने, मिडियामै हामी पुगेनौँ होला, आफ्नो ठाउँमा छ, तर हामीले आफ्नो कागजी प्रक्रियाले धेरै पटक उहाँलाई गुहारिसकेको, सरकारलाई धेरै पटक गुहारिसकेको अवस्था पनि छ। हेर्नुहोस्, अनि आवेगमा आएपछि कत्रो 77 जिल्ला भन्नाले हजुरहरू त यहाँ हुनुहुन्छ, कुन कुन कुना कप्चाबाट आएको छ, कुन पहाडदेखि आएको छ, कता खोला छ, कता नाला छ, कता गाडी छ, कता भत्किएको बाटो छ, त्यस्तो ठाउँबाट शिक्षक एउटा चोखो तलब खाने, जसको त एउटा भनौँ न 4 महिनामा सेलरी आउँछ, 4 महिनामा सेलरी आउँदा घरमा के खाने त, किनेर खाने शिक्षकले के खाने त, जसको त आयस्रोत भनौँ न निम्न स्तरको आयस्रोतको शिक्षक छ भने कसरी खाने, के गरेर बिचरा यहाँसम्म पुगेको होला। अनि एउटा आवेगमा आएर त्यो गरिन्छ होला, गर्यो होला होइन, गरेन साथीहरूले भन्दैनौँ, गर्यो। अब भन्न सकेन, योभन्दा भोलि मान्दिएन, केरपुच्छर ला सरकारले भने उग्र रूप पनि हुनसक्छ नि, भोलि हुनसक्छ नि, हुनसक्छ।
योभन्दा विकराल पनि हुनसक्छ, होइन त?
किनभने यत्रो शिक्षक सडकमा उत्रियो, यस्तै सडकमा त्यस्तै सडकमा, यस्तै पनि सडकमा फालिसकेका छ।
जस्तै हजुरहरूले यो काठमाडौँ बानेश्वरमा यति आन्दोलन गर्दै गर्दाखेरि हामीले कति कुरा सुन्नमा पनि आएका छन् भने सर म्याडमहरू त अब स्कुल खाली गरेर काठमाडौँ आन्दोलनमा जानुभयो, अब हामी सर म्याडमहरूको विरुद्धमा अर्को आन्दोलन सुरु गर्छौँ भनेर विद्यार्थीहरूले आवाज पनि उठाउँदै आइरहेका छन्।
ठिक छ,
यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
ठिक छ, उहाँहरूले यो नबुझेर पनि हुनसक्छ। उनको विचारमा विद्यार्थी भनेको अब हामीले शिक्षा दिएर बनेको विद्यार्थी हो, उसले परिपक्व दिमाग पनि नभएको हुनसक्छ, धेरै कुराहरू नजानेको पनि हुनसक्छ। परिपक्वै भएपछि मान्छे एकदम शिक्षित भएर पनि परिपक्व पनि हुनुपर्छ क्या, त्यसको सँगसँगै शिक्षाले मात्र हुँदैन, परिपक्व छ भने उसले सबै कुरा बुझ्छ। हाम्रो शिक्षकले के पाएको छ, के पाएको छैन, के सुविधा छ, के सुविधा छैन, विद्यालयमा के छ के छैन, र शिक्षकले कसरी, यदि उनीहरूले स्वाभाविकै हो, हामी विद्यालयमा गएर हामीले नपढाएको, हामीले लापरवाही गरेको, कुनै अन्यथा अरू भनौँ न अनैतिकता देखाएको छ भने उहाँहरूको आन्दोलन ओके गर्दा पनि हुन्छ।
हस्, thank you हजुरलाई। हजुरको माग एकदम छिटो पुरा होस्।
र फर्केर
हस् त, धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद। ठिक छ, फेरि फेरि यसलाई फोकस गर्दै हाम्रो माग र मुद्दाहरूलाई एकदम सहजीकरण गर्ने वातावरण यस मार्फत हाम्रो मिडिया मार्फत जाओस् भन्ने म सन्देश पनि दिन चाहन्छु। धन्यवाद।